यिनीहरू हुन् दिव्याका आमा छोरी र यिनीहरूबाटै सुरु हुन्छ हाम्रो सानो कथा।
ल आमा, म पानी लिन गएँ है।
जा जा, छिटो गएर आएस्, जहाँ गयो त्यहीँ नहराएस्, छिटो आएस्, तेरो घरमा ज्यादा काम छ।
हुन्छ आमा। अच्छा अच्छा, यस्तो जाडो रहेछ, म पानी लिन किन आएँ होला। एहे रिया, तिमी त राति आएछौ क्या हो?
अँ, म त तिमी त अहिले आयो, म त अघि आएको।
ल ल, पानी भरौँ न त, ढिलो हुन्छ।
म पहिला आएको, म भर्छु। मलाई ढिलो,
मलाई भर्न दिनु, मलाई पनि ढिलो हुन्छ, मेरो पनि घरमा ज्यादा काम छ।
मलाई पनि ढिला भएछ।
ल ल, तिमी भर त ल।
ओहो, मिना दिदी त भर्खरै आउनु भएको रहेछ।
तिमीहरू त कति छिटो आएको नि। अँ, हामी पनि भर्खरै आएको। दिदी, तपाईँको भाइ नि पोखराबाट आउने भनेर सुनेको थिएँ। अँ, आज आउने छ त्यो। ल ल, पानी भर्नुहोस्। हामीले त भरिसक्यो, अब त हामी पनि जान्छौँ।
हुन्छ दिदी।
यिनी हुन् दीपक, मुखियाको सबैभन्दा नजिकको मान्छे। मुखियाले जे भन्यो त्यही मान्छन् यिनी।
चिया सिया खान्छौ कि दीपक?
नाइ, मैले घरबाटै खाएर आएको।
ए।
ए हो, दीपक बाबु पनि आउनु भएको रहेछ, चिया खाने हो?
नाइ, मैले भर्खर घरबाट खाएर आएको। दर्शन मालिक निज्यू।
दर्शन दर्शन, ल ल।
दीपक, तिमीहरू मेरो गाउँमा काम छ, एकछिन जाउँ।
नमस्ते मालिक।
नमस्ते नमस्ते। ओ के छ त माने?
ठिक छ मेरो।
नमस्ते।
नमस्ते नमस्ते। बहिनी त धेरै ठुली भइसकेको छ त।
अँ, जवानै भएको छ।
ल हुन्छ त माने, हामी गयो है।
हुन्छ।
दीपक, मानेको बहिनी त धेरै ठुलो भयो रहेछ त।
अँ मालिक, जवान भयो।
जवान पनि रहेछ त।
अँ मालिक, जवान भएर राम्रो पनि छ।
धेरै राम्रो छ नि।
यस।
ल ल।
ए, तिमीहरूले मेरो बहिनीको कुरा काट्ने पक तिमीहरूलाई।
दर्शन दाइ।
दर्शन दर्शन, एउटा गोप्य कुरा छ, यता आऊ त। एउटा कुरा थाहा पायो तिमीले? आज त्यो मुख्य भन्नेले हाम्रो बहिनीको कुरा काट्दै थियो। आज राति त्यसको खुकुरीले मर्डर हान्नु पर्ने हुन्छ।
दिनु दाइ, म खुकुरी लिएर आउँछु।
अहिले होइन भाइ, अब रातिको समय छ, अहिले प्लान गरेर अनि हान्नुपर्छ तिनीहरूलाई।
हुन्छ दाइ।
बुबा, म एकछिन निर्मलीको घर पुगेर आएँ।
किन जानु त्यो त्यस्तो खाना नालो नसक्ने तिनीहरूको घर? किन जाने तिनी भिखारीहरूको घर? नजाऊ।
हुन्छ। निर्मली, निर्मली, निर्मली।
आऊ हिँड्न जाउँ।
किन उठेको दाइ, बस्नु।
तिमी हिँड्न जाऊ। बस। के छ तिम्रो हाल खबर?
मेरो त ठिक छ, तिम्रो कस्तो हो?
मेरो पनि ठिक छ। के कामले आयो तिमी?
उस्तै आएकी तिमीसँग घुम्न।
ए,
सुन न, तिम्रो दादासँग मलाई कुरा गरेर दिनु।
कुरा गरिदिउँला, मेरो दादाले रिसाएको छ।
हुन्छ,
ल ल।
पछि गरिदेऊ है जस्तो पनि।
हुन्छ।
ल अहिले म जान्छु है।
ल ल। जान लाग्यो सोनी?
अँ, म पछि आउँछु ल।
मुखियाले मेरो बहिनीलाई गाउँमा जिस्काउँदै हिँड्दैछ, आज राति नै त्यसलाई छप्काउनु पर्छ।
यो मुखियाको यत्रो आँट यो गाउँको चेलीबेटीले जिस्काउने? हजुरको बहिनीलाई जिस्काउने बेला हजुरले के गर्नु पर्थ्यो? आज त त्यसलाई
चुप लागेर बस। आज राति नै त्यसलाई छप्काउनु पर्छ भाइ, प्लान सुन। यो त मुखिया नै केटाहरू भयो।
नमस्ते, हाम्रो भिडियो तपाईहरुलाई राम्रो लाग्यो भनेर हेरेर सेयर गर्नु र सबैले सब्स्क्राइब गरेर माया गरिदिनु होला हामीहरुको भिडियोलाई। हामीहरुको भिडियो सक्दो सेयर गरेर सबैले हामीहरुलाई साथ दिनु होला।
सबले सब्स्क्राइब।